जेनजी आन्दोलनको आज पाँचौं दिन 27 गते भदौ, कुनै निकास अहिलेसम्म पनि निस्किन सकेको छैन। मुख्य सडकहरू यसरी सुनसान छ, केही मोटरसाइकलहरू हल्का फुल्का हिँडे पनि गल्लीहरू सबै तपाईँलाई चाहिँ सुनसान छ। मानिसहरू कोही हुन सकेको छैन। मान्छेहरूलाई सुरक्षाको प्रत्याभूति पनि वास्तवमा जनताहरूलाई अहिलेसम्म हुन सकेको छैन। ल सुनसान छ। त्यत्रो ठुलो विद्रोह जसले चाहिँ आजसम्म 51 जनाको शहादत, 51 जना आजसम्म मृत्युको मुखमा चाहिँ केपी ओली सरकारले पुर्याइसकेको भन्ने खबर आइसकेको छ, 51 जना। त्यसै गरी यत्रो सरकारी सम्पत्ति मात्र होइन, व्यक्तिगत सम्पत्तिहरूको पनि लेखाजोखा गर्ने हो भने नेपालको आफ्नो आर्थिक हैसियत अनुसार कति वर्षमा कहिले कसरी कुन पैसाले चाहिँ यसको क्षतिपूर्ति गरिसक्ला त्यो पनि भन्न गाह्रो छ। अहिलेसम्म पनि सुशीला कार्की पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा अन्तरिम सरकार बन्ने भन्ने जेनजीहरूको प्रस्ताव थियो। त्यसमा चाहिँ दलहरूलाई पनि सहमति गराएर चाहिँ संसदबाटै संविधानमा टेकेर त्यो अन्तरिम सरकार बनाउने प्रयास राष्ट्रपतिले गरेको भन्ने बुझिएको छ। तर त्यसमा चाहिँ फोन सम्पर्कमा र प्रचण्ड चाहिँ त्यहाँ छलफलमै उपस्थित भएको शीतल निवासमा भन्नेको सुनिएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, आर्मी चिफ अशोक राज सिग्देल, राष्ट्रपति प्रचण्ड त्यहीँ भौतिक रूपमा उपस्थित छन् भने केपी ओली र शेरबहादुर देउवा फोन मार्फत चाहिँ त्यहाँ कुराकानीमा छन् भन्ने सुनिएको छ र उनीहरूले त्यहाँ प्रस्ताव राखिएको छ। त्यो के भने उच्चस्तरीय छानबिन आयोग गठन गर्ने, त्यसमा चाहिँ जेनजीहरूलाई मार्नलाई आदेश दिनेहरू को को हुन् त्यसको छानबिन हुनुपर्छ र भ्रष्टाचारको छानबिन हुनुपर्छ भन्ने शर्त चाहिँ जेनजीतिरबाट शर्त राखियो, जसलाई चाहिँ पुराना राजनीतिक दलले नमानेको हुनाले अहिले चाहिँ अन्तरिम सरकारको सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन गर्ने भनिएको त्यो चाहिँ उनीहरूले नमानेको हुनाले अहिले भर्खरै स्थगित भएको भन्ने सुनिएको छ। यस्तो भयो भने फेरि पनि पुराना दलहरूले बुझेका छैनन्।